आदरणीय मित्रगण, लु हेर्नुहोस्, यहाँ चाहिँ अब एकदमै हराभरा तरिकाले साग सब्जीहरू भइरहेछ। सागको छेउछेउमै तपाईँको सयपत्री फुल पनि लगाएको छौँ हामीले। अहिले तपाईँको यो साँझ बेलुकी एउटा शीतल पखको समय भएको छ। एकदमै शीतल हरियाली मजाको देख्दैछ साग। हेरिहाल्नुहोस् तपाईँहरूले। यो साग चाहिँ अब एकदमै तपाईँहरूले को कोले यो साग मन पराउनुहुन्छ है, यसलाई तपाईँले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। एकदमै अस्ति मैले भनेको थिएँ तपाईँहरूलाई। अब यो साग चाहिँ अब यसरी लगाउँदैछु, बिरुवा लगाउँदैछु, तपाईँहरूको घर घरमा पनि ल्याउने छु फलेपछि भनेर भनेको थिएँ। तयारी भएपछि अब एकदमै साग तयारी भइसकेको छ। तपाईँहरूलाई मैले अस्ति यहाँ यो यहाँ हेरिहाल्नुहोस्, एकदम हरियाली पाखा मजाको छ। पारीको भ्युसहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै मजाको हेर्नुहोस् त, मजाको हरियाली पाखा, मजाको अलिकति हल्का घामले छाएको। यहाँ तपाईँको यहाँ हाम्रो पाङदुरको खेती पनि छ सँगसँगै है। यहाँ चाहिँ अब एकदमै साग आज यो टिप्ने तयारी भइसकेको छ। अब टिप्ने तयारी भइसकेको छ है, टिप्ने तयारी भइसकेको छ एकदमै। ल है, यहाँ माथिल्लो गरामा पनि धेरै थुप्रै गरा लगाएको छु नि। एकदमै यहाँ हेरिहाल्नुहोस्, मजाले देख्न सक्नुहुन्छ हराभरा मजाको साग। तपाईँहरूलाई के कसो लाग्छ है? अब यो चाहिँ अहिले अगस्त महिना है, अगस्त महिनाको साग हो। एकदमै दुःख छ फलाउनु, तर अब र पनि जब परिश्रम गर्नुहुन्छ भने परिश्रमले जहिले पनि हामीलाई सफलता दिँदछ है। परिश्रममाथि हामी निर्भर हुन्छौँ। जुनै खेती लाउँदा आफूले आफ्नो परिश्रम चाहिँ एकदमै राम्रो तरिकाले खटेको छ भने परिश्रमले चाहिँ आफूलाई सफलता दिन्छ है। मित्रहरू हेर्नुहोस्, अब यसरी पर यहाँ हाम्रो फार्मको दिदीले टिपिरहनु भएको छ। यहाँनिर तपाईँहरूले हेर्नुहोस्, परनिर टिप्नु हुँदै रहेछ। अब दिदी नमस्ते।
नमस्कार।
साग टिप्नु हुँदैछ? निकै टिपिसक्नु भएको रहेछ त साग त। आमामा, हराभरा छ है। ल है मित्रहरू हेर्नुहोस् हेर्नुहोस्, अब दुःखको फल चाहिँ यस्तो हुन्छ है। दुःख गर्नु भयो
ऊ परबाट पनि ल्याउनुहोस् न।
भने चाहिँ यसरी सफलता हासिल गर्न सकिन्छ। धान्ते खेती भोक्ते विद्या भन्छ। अब यो चाहिँ एकदमै परिश्रम नगरी त यो फलेको होइन होला, तपाईँहरूले पनि विश्वास गर्नु सक्नुहुन्छ है। एकदमै अहिले यो बर्खाको झरी मासमा पनि यस्तो मजाले फलिरहेको छ, मजाको भइरहेछ, टिपिरहेको छ।
पर पर पर।
आमामा, माथिल्लोपट्टि फेरि हेरिहाल्नुहोस्, यो चाहिँ अदुवा खेती पनि छ है सँगसँगै। अदुवा खेतीको डिलडिलमा सयपत्रीहरू पनि देखिरहनु भएको छ। एकदम यसरी लाउनु चाहिँ राम्रो हुन्छ है। यो चाहिँ रमाइलो दृश्य छ दिदी।
साग खानु मन परेमा सब्सक्राइब गर्नुहोस् होला।
ल सबलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँ मित्रगण सबैजनाले जति हेर्नुहुने मेरो सब्सक्राइबर हुनुहुन्छ, जति मेरो मित्रगणहरू हुनुहुन्छ, तपाईँ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नमस्ते,